द्वन्द्वकालमा म पक्राउ परेँ। विजय शाही भने त यो लोकको यस्तो अलौकिक दिव्य चेतनाको दिव्य ज्ञानी हो। म यो कालो चस्मा फ्यासनको लागि लगाउँदैन के, एउटा मेयर हो, तपाईँले कमसेकम अनर गरेर बोल्नुहोस् भनेको त उहाँको नौनारी फत्रकै गरेछ, ओठतालु खङरङै सुकेछ, दुर्वासा जस्तो देखिनुभयो। अनि त मलाई गौतम यहाँ उहाँ भनेर होच्याएर बोल्नुभयो।
अँ।
मैले उहाँलाई के भनेको हुँ भने तपाईँको लागि स्पेसल मेडल लिएर आउनेछु त्यो दिन।
उम्।
तर महादेवलाई कुनै टेन्सन भएन, तरबार लिएर गिड्न गए, पछि शिष्य भने। म यो कालो चस्मा फ्यासनको लागि लगाउँदैन के, मेरो आँखा नै दोषी छ।
अँ। अँ।
यो आँखा हेऱ्यो कि मान्छेले यो पिउँछ भन्ठानिहाल्छन्। यसलाई चाहिँ अर्धमुद्रित नयन भन्छ के सामुद्रिक शास्त्रमा, होइन?
अर्ध अँ, अँ।
अब यस्तो आँखा हुन्छ, सामुद्रिक शास्त्रमा गएर अध्ययन गर्नुहोस् भनेर कतिलाई बुझाउनु सुखै हुन्छ। अब हामी कहिले नपिउनेको पनि त्यस्तो हुन्छ।
अँ। पछि
नखाँदैमा म महात्मा हुन्छु भने होइन, खाँदैमा शैतान हुँदैन क्या। त नखानेलाई नखाने भन्नु पऱ्यो नि त।
उम्। उम्, उम्।
द्वन्द्वकालमा म पक्राउ परेँ।
उम्।
त्यो बेला के भयो भने मलाई त्यो बारा जिल्लाको पथरैया र निजगढको बिचमा जङ्गलमा लगेँ।
उम्।
अब मैले फिल्म हेरेको हुनाले म चनाखो भइछु क्या। फिल्म हेर्नु पनि फाइदाजनक रहेछ। तिम्रो माया लाएर आयो, सुट्ट भयो, यसो पिसाब सिसाब लागेको छैन भन्यो।
अँ।
अनि लाग्न त मलाई रियल्ली पिसाब लागेको थियो, यिनीहरूले पछाडिबाट मलाई हानिहाल्छन् भन्ने लाग्यो।
ए इन्काउन्टर गर्न लाग्यो।
भगाउनु नै थियो भने त यसो हतकडी खोलिदिन्थ्यो नि त। मेरो सिक्स सेन्सले त्यहाँ काम गरौँ हिन्दी फिल्म।
हो नि। हिन्दी फिल्महरूतिर त्यस्तो बढी हुन्छ नि त। हो।
अनि त्यसपछि म भागिनँ भनेपछि दालमे कुछ काला ए धर्मराजको सामु पुग्छु कि भन्ने भयो।
काला ए अँ, अँ। अँ।
तैपनि म ज्याद्रो भएर बसेँ।
म जाँदै जाँदिनँ सर।
मैले प्रतिकार गरेँ। अहिले चर्को क्रान्तिकारी थिएँ म।
अँ, अँ। क्रान्तिकारी भाइ।
अहिले जस्तो ज्यानको त्यति माया त हुँदैन थियो। तपाईँलाई रियल भन्दैछु, मलाई मार्ने नै योजना बनाएर छन्।
प्लिज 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 दाइ।
मैले अलिकति त्यहाँ भाषण लगभग छाँटी छु क्या, अब पहिलेदेखि बोल्ने मान्छे। हेर्नुहोस् इन्सपेक्टर साहब, कुनै दिन तपाईँहरू हामी जस्तो मान्छे मन्त्री बनेर न्याय दिनुपर्ने हुनसक्छ भने ठ्याक्कै आफ्नो योजना पोस्टपोन गरौँ।
अँ।
होइन, यो त पढेको मान्छे, यस्तो मान्छे त मन्त्री हुन्छ भन्ने उसलाई लागेको छ कि। त्यहाँबाट म बाँचेँ।